यो भिडियो चाहिँ थियो बिहानैदेखिको, तर मैले आज एकदम यति बिजी भएछु नि त साथीहरू, मैले एउटा ब्लग बनाउन पनि एकदमै टाइम निकाल्न सकिनँ र मैले एकैचोटि आज चाहिँ राति एउटा ब्लग दिँदैछु। र के गर्नु अब त्यस्तै हो होइन। अनि बिहान उठेर नुहाइधुवाइ गरेर म चाहिँ अब पहिले चाहिँ अरू थोक नगरिकन दोकानको साटर खोल्दे भन्नुभयो आमाले, अनि साटर खोलिदिनु पऱ्यो भनेर चाबी साबी बोकेर गएँ। अनि साटर खोलिदिएपछि आमा बस्नुहुन्छ र साटर खोल्ने साथ हाम्रो चाहिँ यता ओम नमः शिवाय भनेर मन्दिर दर्शन गर्दा भइहाल्छ। अनि त्यता सकेर म चाहिँ यता किचनतिर फेरि पसिहालेँ। अनि किचनमा चाहिँ अब अलिकति दाउरा ल्याउन थियो, तपाईँहरूलाई थाहै छ म त दाउरा आइतबार छाडा हुल्न सक्दिनँ। अनि त्यहाँ कति फोहोर भएछ दाउरा हुलेपछि भन्नुहुन्छ भने, अनि त्यो अब फेरि सबै बढार्नु पऱ्यो। अनि बिहान घर सर पनि झाडु साडु गरेकै थिइनँ र अनि यता पानी पनि बसाएँ।
यहाँ हेर्नु गाइज, यो फुल चाहिँ एक वर्ष जति अगाडि ल्याइरहेको थिएँ मैले। र अनि हामीहरूको चाहिँ आमाले रोपेको छिट्टै सर्छ कि, अनि आमालाई गाडिदिनु न भनेर भनेको थिएँ, सरेछ। अनि पछि यो बाल्टिङमा रोप्दा अहिले त भन्नुहुन्छ यहाँ न है कस्तो मजाले कोपिला पनि लागेका छन्। एक वर्ष भएको छैन कि भयो कि, कस्तो मजाले फुलेको छ हेर्नु न है। कलर पनि कस्तो राम्रो छ।
म चाहिँ अनि भित्रपट्टि घर सर बढार कुढार गरेर अब अगाडिपट्टिको आँगन त मैले बढार्छु सधैँ, तपाईँहरूलाई थाहै छ। यो पनि मेरो सान्डे सान्डे मात्रै प्रायः बढाराइ हुन्छ, त्यो पनि अहिले अब यो पानीको सिजनले गर्दा कहिले बढाराइ हुन्छ कहिले हुँदैन, कहिले बिहान उठ्दा पानी परिराखेको हुन्छ, कहिले घाम लागिराखेको हुन्छ र अनि यो पानी हुँदा बढाराइ हुँदैन। अनि बिहान फेरि मेरो प्रायः बढाराइ हुँदैन। अब के ढाँट्नु तपाईँहरूलाई, घर चाहिँ बढार्छु। अनि दिउँसो अब घाम हुन्छ, अगाडि आँगनापट्टि जुवाइ हुँदैन होइन भन्नु त, कस्तो घाम चर्केको हुन्छ, पोलेरै फत्तै मरिन्छ होला जस्तो खालको घाममा त कसरी आँगन बढार्नु। अनि बिहान त मेरो बढार्ने सम्भवै हुँदैन अब। र अनि त अब के हो गर्नु, त्यसैको लागि अनि म चाहिँ अब सान्डे सान्डे यो गर्छु, तपाईँहरू सबैजनालाई थाहै छ। अनि म चाहिँ त्यता गर्दै थिएँ, अनि आमा पनि आएर के भन्दै हुनुहुन्थ्यो र हस्बेन्ड पनि आएर के भन्दै हुनुहुन्थ्यो, त्यहाँ मलाई जिस्किँदै हुनुहुन्थ्यो, के के भन्दै हुनुहुन्थ्यो। र अनि म चाहिँ यता धमाधम बढार्दै अब गफ गर्दै गर्नु पऱ्यो नि त, अरू दिन पाइँदैन अब गफ गर्न पनि। र ए आजैको दिन हो, आजैको दिन पनि काम पनि फेरि आजैको दिन चाहिँ धेरै भयो जस्तो लाग्छ। अनि यो फुल पनि जहाँ देख्यो राम्रो खालको त्यहीँबाट मागेर ल्याउन मन लाग्छ या किनेर ल्याउन मन लाग्छ। अनि ल्याएपछि चाहिँ घरमा ल्याएर जत्न गर्न पनि सकिँदैन होइन भन्नु त, धेरै भयो भने त जत्न पनि गर्न सकिँदैन नि त। अब के अब त्यही फुलकै मात्रै धन्दा हुनु पऱ्यो, अरू थोक नहुनु पऱ्यो, अनि मात्रै सकिन्छ। अब घरको पनि हजार थोक काम गरेर अनि दोकानमा पनि गरेर त्यहाँबाट यो फुल पनि भने गर्न चाहिँ साँच्चै कतितिर भ्याउनु भन्ने जस्तो लाग्छ। फेरि नरोपौँ न भन्दा पनि फेरि सबैतिर देख्दाखेरि त्यहाँ त्यो लोभै लाग्छ नि त, ए म पनि लगेर यति मूले त रोप्न सक्छु भन्ने जस्तो लाग्छ। अनि यो पानीले गर्दा कति फुलहरू त मरेछन् पनि। अनि त्यो अब टाबहरू निकालेर मैले खाली गरेर राखिदिएँ कि त्यसमा फेरि अरू ल्याएर रोप्न हुन्छ नि त होइन के के। र अनि त्यही भनेर त्यही खाली हुने जति चाहिँ मैले खाली गर्दै ल्याउँदै थन्काउँदै भनेर गरेँ। अब अनि गर्मी पनि यति थियो नि त, बिहानै घामले यस्तो पोलिसकेको थियो राम, 7 बजिरहेछ होला, यति तातो नि त। अनि त्यही पनि अब गर्न त गर्नै पर्छ नि त होइन। अनि त्यही भएर आफ्नो काम अब जति हप्तै दिनमा गरे पनि 15 दिनमा गरे पनि घर मेरो काम मेरो होइन भन्नु त, जति नै दिनमा गरे पनि कसैले गाली गर्ने होइन, कसैले कुट्ने होइन, मेरो काम गर्ने गरे मैले गर्छु, नगरे गर्दिनँ होइन। त्यही त हो नि त अब। र त्यही हो, त्यही पनि त त्यति भनेर पनि नगरी चाहिँ बस्न सकिँदैन, अब गर्न त गर्नै मन लाग्छ। अनि म चाहिँ त्यति सबै गरेर यी टाबहरू खाली भएका, अर्को पनि खाली भएको रहेछ, ल्याउँदै थन्काउँदै गर्दै थिएँ अब। अनि उता पनि मैले झाडु प्रायः गरी नै सकेँ। अनि त्यतापट्टि सबै सकेर अनि आँगन पनि हेर्नु यही झाडुले नि गरिदिनु पऱ्यो भनेर गरेँ। अनि त्यति गरेर मैले आज फेरि अलिकति मेरो फुलबारी भनौँ न अब गार्डनको लुक अलिकति चेन्ज गरेँ। अब जस्ट अलिकति बेसी बाक्ला जस्तो भएको थियो यो साइड, अनि उतापट्टि लगेर अलिकति मिलाएँ। अनि यसरी यतापट्टि अलिकति यस्तो खालको भयो। अब हामीहरूको आँगन चाहिँ देख्नको लागि यहाँ हेर्नु मैले झाडु झाडु बोकी बोकी भिडियो गरिरहेको छु। र अनि किचनमा बसेकी आमा चाहिँ यता तरकारीको तयारी गरिदिँदै हुनुहुँदो रहेछ। अब यति गरेपछि मलाई आएर पकाउन सजिलो हुन्छ। र अनि मैले चाहिँ आज पकाउन आँटेकी थिएँ पनिर मसला। अनि त्यसको लागि मैले यहाँ कराही रेडी गरेँ, तेल सेल हालेर। अनि त्यहाँ अब मसलाहरूमा प्याज हालेँ, पहिले लसुन हालेँ, त्यहाँबाट यसलाई एकछिन पकाएर अब फ्राई गर्छु। अनि अदरक पनि हालेँ र अनि त्यति हालेर म चाहिँ आज तपाईँहरूलाई फुल रेसिपी देखाउँदैछु यसको, बोर नभइकन हेर्नु होला। अनि त्यसमा हालेँ एउटा तेजपत्ता, अनिखेर मेरो छोरालाई चाहिँ अब पनिर साह्रै मनपर्छ। अनि हाम्रो घरमा अब सबैजना भेज नै हुनुहुन्छ नि त। अनि ड्राई फ्रुट्सहरू हालेँ, अनि त्यसलाई अब मजाले पकाउँछु। र सबैजना भेज भइदिएकाले गर्दाखेरि धेरै चाहिँ पनिरहरू खुवाइ भइरहेको छ अब। अनि हालेँ टमाटर काटेर र अनि यसलाई चाहिँ एकछिन पाक्नको लागि भनेर राखिदिएँ। र अनि यसलाई एकछिन पाक्छ, यसमा हालेँ एउटा एउटा मात्रै हालेँ मैले हरी खोर्सानी चाहिँ, किनभने धेरै पिरो भयो भने खान पनि राम्रो लाग्दैन। अब केटाकेटीहरूले खाने होइन, अब यो त एक उसमा खुवाइ हुन्छ नि त। अनि अचार सचारमा चाहिँ हामी धेरै नै पिरो खान्छौँ कि यस्तामा चाहिँ अलिक कम्ती नै हुन्छ खुवाइ। अब त्यस भरिसके हालाइ पनि हुँदैन, त्यसैको लागि अचार चाहिँ हुन्छ अब। र अनि अब यसको म बनाउँछु ग्रेभी। र अनि ग्रेभी बनाइसकेर म फेरि अनि यसलाई यता कराईमा तेल हालेर अब म लाग्दछु यसलाई पकाउनेपट्टि भनेर। र अनि यसका लागि मैले एक्स्ट्रा प्याज पनि अलिक ठुल्ठुलो पारेर काटेकी थिएँ रेस्टुरेन्ट स्टाइलमा। अब पकाएपछि अलिकति यसो केही केही गर्दाखेरि खाना पनि इन्ट्रेस्ट लाग्छ होइन। सधैँभरि एकै खालको खाना खानेलाई पनि बोर, पकाउनेलाई पनि बोर। अनि त्यसैको लागि मैले यो प्याज हालेँ, अलिकति हल्दी हालेँ, निमक हालेँ, जिरा पाउडर, धनियाँ पाउडर, गरम मसला पाउडर सबै थोक हालेर अनि यसलाई मजाले यहाँ चलाएँ। यो प्याज, अब प्याज त तेलमा हालेपछि त गलिहाल्छ नि त होइन। अनि यसको ब्राउनी ब्राउन कलर आएपछि यो क्याप्सिकम मैले बोइल गरेर राखिरहेको थिएँ। यो क्याप्सिकम चाहिँ बोइल गरेर मात्रै खान राम्रो लाग्छ अब। र अनि त्यसरी नै पकाएको देख्छु धेरैजनाले, कसैले चाहिँ खानुहुन्छ अब। र अनि त्यसै पनि। र अनि यो चाहिँ हो ग्रेभी मैले जुन बनाएको थिएँ अघि तपाईँहरूलाई देखाएको थिएँ मसला पकाएर, हो त्यसको ग्रेभी बनाएको। अनि यो ग्रेभी यहाँ मैले हालेर यसमा हालेँ मैले पानी। अनि अब हाल्छु म पनिर। अब पनिर र यो ग्रेभी एकछिन उम्लिन्छ। अब यहाँ यसो हालेर यसलाई म पनिर चाहिँ अलिकति घरमै बनाएकी थिएँ अनि अलिकति चाहिँ किनेर ल्याएको थियो। अब अलिक कम्ती जस्तो हुन्छ जस्तो लाग्यो, दुध पनि त्यस्तो धेरै थिएन र मैले जति थियो त्यतिको मात्रै बनाएँ, अलिकति थोरै जस्तो खालको भयो। अनि यसलाई चाहिँ म अब यो उम्लिउन्जेली यता बसेर अनि देखाउँदैछु तपाईँहरूलाई। के के भन्दै थिएँ त्यो चाहिँ मैले अहिले यहाँ म्युट गरेँ। त्यो चाहिँ थियो अब बिहान बेलाको भिडियो, मैले बिहान के के भनिरहेको थिएँ, अहिले अब राति एडिटिङ गर्दाखेरि अलिक अप्ठ्यारो जस्तो भएर मैले म्युट गरेँ।
मेरो चाहिँ खाना तयार भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ है। यता पनिर, यो चाहिँ हो पानी साग। र अनि यसलाई चाहिँ यो खेतमा हुन्छ धानसँग, हामीहरू यसलाई पानी साग भन्छौँ। तपाईँहरू के भन्नुहुन्छ कमेन्टमा भन्नुहोला।
मैले चाहिँ अनि भात पनि पस्केर खान दिइसक्न थालेँ। अब सकेर सबैलाई गरेर मेरो चाहिँ एकछिन जानु थियो गोरुबन्दा, फेरि गोरुबन्दा पनि एउटा अलिकति कामै थियो र अनि जानु पऱ्यो भनेर आज चाहिँ हामी देवर भाउजू हिँडेका छौँ गोरुबन्दातिर। र बाई साथीहरू, आजलाई यति नै, फेरि भेटौँला।